सर्लाहीबाट डोल्पा जानलाई।
ल आशीर्वाद दिनु न चाहिँ म एक्स्ट्रा बेच्ने ट्राई गर्छु। बिजनेसम्यानको छोरा भएर बिच्नुहुन्छ।
फलो गरेर तपाईँलाई एसएमएस गर्छ।
2 देखि 3 पाङ्ग्रेसम्म ल्याइदिनु भएको। यो चाहिँ कुन कफी हो नि? ओ मिस्टर सर्लाहीसँग भेट लेडिजहरूलाई मनपर्छ। मलाई चाहिँ दाइले चिसो पानी, दाइले मलाई क्याब दिनुभयो। पक्र न त ल, भिडियो बनाउँदै हिँड न त। पनि खतरा खतरा होला। एडिट गर्न थाल्नु पर्यो। मसँग जाने हो डोल्पा। Thank you है दाइ हजुरलाई। फ्रीमा है।
हेलो एन्ड गुड मर्निङ सबैजनालाई। म चाहिँ रेडी भइसकेको छु सर्लाहीबाट डोल्पा जानलाई। त्योभन्दा अगाडि चाहिँ म हाम्रो हिन्दू धर्ममा चाहिँ सुरुमा चाहिँ हामी कहाँ जान्छौँ भन्दाखेरि गणेश मन्दिर पूजा आराधना गरेर चाहिँ म जानेछु। रेडी पनि भइसकेको छ मेरो ब्याग। ओके, भिडियो कस्तो हुन्छ के हुन्छ देख्नु नै हुन्छ। ओके, अब म चाहिँ पहिला अब गणेश थान पुग्छु है त। म चाहिँ गणेश मन्दिर गणेश थान पनि आइसकेको छु छापिनीको। र त्यसै गरी चाहिँ मैले मन्दिरको दृश्यहरू देखाइरहेको छु हजुरलाई। र मैले चाहिँ गुरुबाबाट टिका पनि थापिसकेको छु र अब म केही समयमा जानेछु घर। अनि घर पुगेर चाहिँ मेरो यात्रा सुरु त अलरेडी भइसकेको छ। घरमा चाहिँ मेरो सामानहरू छ र त्यसै गरी आजको यात्रा सर्लाही टु डोल्पा सुरु हुन्छ। फर्स्ट डे कस्तो जर्नी हुन्छ मेरो, I have no idea. कहाँ बस्छु, कसरी के गर्छु, के खान्छु। ओके, म चाहिँ अब गणेश थानबाट निस्किन्छु। घरतिर जाँदै थिएँ होइन म मन्दिरबाट, अनि मैले साथी प्रवीण साथीलाई भेटेँ होइन, सानोको साथी मेरो। म चाहिँ डोल्पा जाँदैछु यार साथी।
ल होइन, बेस्ट अफ लक, राम्रोसँग ल, ह्याप्पी जर्नी है।
ल हुन्छ यार, हुन्छ, thank you यार। ल भेटौँला नि आएपछि।
ओके ल, ओके।
ल यार ओके छ त। जाँदा जाँदा आउँदा आउँदै होइन घरतिर साथीलाई भेटेँ, प्रवीण साथी सानैदेखिको मेरो, हामी आशिष साथी। हजुर हजुर, मेरै नाम छ यार, बुद्ध कडरिया नै छ, हेर ल। ल म फाइनली घर पनि आएँ। दर्शन होइन,
दर्शन भन्छ।
दर्शन दिदी।
दर्शन भाग्य नि आज।
ल मन्दिर गएर पनि आएँ म, अलमोस्ट 4 माइल हिँडेछु। पूर्व भन्दाखेरि सरी पश्चिम कहाँसम्म पुग्न सक्छु होइन। अनि so I have to earn money to eat something होइन। मसँग जिरो ब्यालेन्स छ, त्यसै गरी चाहिँ मैले कसरी अर्न गर्न सक्छु, के गर्छु त्यो भिडियोमा देख्नु नै हुन्छ। ओके, बुबा चाहिँ यता पूजा गर्दै हुनुहुन्छ है। अनि पूजा बुवालाई पनि भेटेर जाउँ न। म बुवालाई पनि भेटेर जान्छु किनकि दर्शन बुवा
आयुष्मान आरोग्य
अब जान लागेको म डोल्पा।
भाषा नबुझ्ने मान्छे कहाँ बास नभर्नु, जङ्गलमा नहिँड्नु, सहर र गाउँ हिँड्नु। अब तँलाई थाहा छ कि छैन, हाम्रो अत्तरियामा आश्रम छ, महेन्द्रनगरमा आश्रम छ, महाकालीमा पनि आश्रम छ। अब हरिणको आश्रमको परिचय लिएर चाहिँ यस्तो बाइजी हुनुहुन्छ हाम्रो भनेर चाहिँ उपदेश भागवत म प्रेमी हो भन्नुहुन्थ्यो। बुबा चाहिँ आमा चाहिँ हुनुहुन्छ। अनि परिचय गरेर आश्रममा मजाले बस्न पाइन्छ।
मलाई नै बनाइदिनु भएको क्या खाना त्यसो भए?
सबैले बनाएको खाना अब जेरो नानी पढ्न जाने बेला भयो, नानी आउँछ, ऊ भान्जी।
तँ चाहिँ खाँदैन। अब हामी 11 बजे खाने हो, भान्जी 9 बजे 8 बजे खाना आइन्छ हो।
ल ए हुन्छ हुन्छ ल।
भान्जी।
त त्यो टिकापुरतिर पनि पुगिस् भने थाहा छ, टिकापुर भन्ने थाहा छ?
सुने टिकापुर कपिल वस्तु।
ओ टिकापुरमा गएर सोध्नु, सङ्कट हरण तेल, सङ्कट हरण तेल पायो भने लिएर आउनु, पैसा म दिन्छु। अब 200-200 ग्रामका 400 ग्राम ल्याउनु।
400 ग्राम
त्यसले ढाड दुखेको, खुट्टा दुखेको, टाउको दुखेको जम्मैलाई काम गर्छ।
हुन्छ। अघि चाहिँ म भिडियो बनाइरहेको थिएँ, मेरो भोइस आइरहेको थिएन होइन। उता पूजा चरणमा पनि दर्शन गरेर अनि कुलदेवतालाई पनि दर्शन गरेँ होइन। जानुभन्दा अगाडि चाहिँ गर्नुपर्छ। अनि त्यसै गरी चाहिँ यहाँ दिदी हुनुहुन्छ, मम्मी, दाईहरू, भिनाजुहरू हुनुहुन्छ, यहाँ दाईहरू, उता दाईहरू हुनुहुन्छ होइन। अब म जान्छु दिदी, ल।
ल शुभ यात्रा, राम्ररी जानुहोस्।
हुन्छ।
शुभ यात्रा।
ल
गाँठा बनाइदिनुहोस् न अलिकति, गाँठा बनाए जस्तो बनाइदिनुहोस् न हल्का।
अब म चाहिँ भुटानको नेसनल फ्लावर भेट्छु कि भेट्दिनँ त्यो थाहा छैन, तर धेरै मायाहरू होइन पाउने आशा छ मेरो होइन। ल ल हुन्छ, ल मम्मी, ल ल ल त दाइ
ल राम्रोसँगले जानु ल।
ल शुभ यात्रा, धेरै धेरै शुभकामना छ, राम्ररी पुग।
हुन्छ, ल है त, ल ठुलो हो तपाईँ मभन्दा अनि। ल बुबा आशीर्वाद दिनु मलाई राम्रोसँग पुगोस् भनेर।
ल ल ल ल
पुग्छु नि म
पुग्नुहुन्छ नि, राम्रो शुभ यात्रा राम्रो होस्, सफल होस्।
होइन। ल हजुर हुन्छ, ल हुन्छ, ल त भिनाजु निस्किन्छु म अब सर्लाही टु डोल्पा। अहिले चाहिँ म हरियन चोकमा छु, हरियन बजारमा। सो मैले अब चाहिँ पैसा कमाउनु पर्ने हुन्छ होइन। जिरो मनीमा म ट्राभल गर्दैछु भनेपछि त मैले के गरी चाहिँ पैसा कमाउने, नो आइडिया। यता चाहिँ हरियन पऱ्यो भने चाहिँ म चाहिँ ठ्याक्कै हरियनतर्फ जाँदैछु र so I have to any how any cost मैले पैसा केही कमाउनु पर्ने छ यहाँ हरियनबाट। कसरी कमाउने होला त? सो म दुई चारवटा पसलहरूमा जान्छु, स्पोन्सर पाउँछु कि नत्र पाएँ भने यहाँबाट म अगाडि बढ्छु, पाएन भने अर्को विकल्प केही अपनाउने नै छु है त। ल मैले चाहिँ एउटा पसलभित्र छिर्ने कोसिस गर्न थाल्दैछु है त, श्री चण्डेश्वरी फेन्सी स्टोरमा। यो चाहिँ यता अपोजिट साइडमा छ पारिपट्टि, म यहाँ जान्छु है त। ल let's move guys. अब गाडी आइरहेको छ, यो चाहिँ हो महेन्द्र हाइवे। सो सेफ भएर हिँड्नुपर्छ, म क्रस गरिरहेको छु। ओके ठ्याक्कै म यहाँ चण्डेश्वरी पसलमा आएको छु हरियन, ठ्याक्कै मेरो गाउँ मेरो ठाउँ सिटीबाट होइन, चण्डेश्वरी पसलमा आएको छु होइन त दाइ।
बेस्ट अफ लक है। ल
ल म चाहिँ यहाँ सर्लाहीदेखि हरियनदेखि चाहिँ डोल्पासम्म जाँदैछु म।
ल ल, शुभ यात्रा राम्रो होस्।
म चाहिँ फेरि जिरो पैसा, घरबाट जिरो पैसामा हिँडेको छु म। सो केही स्पोन्सर नत्र केही सहयोग गर्न सक्नु पनि हुन्छ है त। मन छैन भने नो भन्दा पनि हुन्छ, केही फरक पर्दैन, यो आफ्नो भाइ हो त्यो भनेर भन्नु मिल्दैन पर्दैन। हजुर गर्नुहुन्छ भन्नुभएको छ, सुरुमै म यहाँ आएँ ठ्याक्कै गर्छु भन्नुभएको छ।
गर्छु।
सो यहाँ दाइले चाहिँ मलाई सपोर्ट गर्नुहुन्छ भन्नुभयो, त्यसै गरी चाहिँ म मेरो मुख चाहिँ चेहरा चाहिँ खुसी भयो, ह्याप्पी भएँ म है त।
हाम्रो भाइको यात्रा शुभ होस् होइन, शुभकामना छ है।
हजुर
र हाम्रो लागि पनि खुसीको कुरो हो, पुरा हुनु भनेको।
हजुर हजुर
त्यही भएर म भाइलाई मेरो तर्फबाट यो यात्राको लागि सफल होस् भनेर म कामना गर्छु। त्यो पैसा सबै कुरो ठुलो कुरो होइन होइन है।
हजुर एकदम एकदम हजुर हजुर
भाइको चाहिँ यात्रा चाहिँ सफल रहोस्, त्यही म भन्न कामना गर्दछु।
हजुर। ल आशीर्वाद दिनु न त मलाई।
ल
ल मलाई दाजुले आशीर्वाद पनि दिइसक्नु भएको छ, म यहाँबाट निस्किन्छु।
ल, शुभ यात्रा है, राम्रो फलोस्।
हजुर यसको चाहिँ म डबल तेबर बनाउनु पऱ्यो पैसा, कसरी बनाऊँ होला?
पैसा अब त्यो जाँदै गर्दा के पैसाले डबल तेबर बनाउने होइन, आफ्नो त्यो यात्रा चाहिँ सफल रहोस्, पैसाले नभइकन, पैसा नभए पनि त्यो यात्रा पुरा होस् भन्न चाहन्छु।
होइन हजुर
सबै कुरो पैसा होइन होइन, त्यही धन्यवाद छ होइन, सबै कुरो।
वा यति भन्नुभयो, ल यही आशीर्वादले म पुगौँ, यति भन्नुभयो। हस् त म निस्किन्छु चण्डेश्वरी, हरियनको चण्डेश्वरी पसलबाट, फेन्सी स्टोरबाट म निस्केँ।
ल ल, शुभ यात्रा है। ल ल ल
हुन्छ ल फर्स्ट फर्स्ट हजुर
ल, हजुरको नाम रहोस्, त्यही हो, हामी सबैको नाम हुन्छ होइन।
हुन्छ हजुर। दाइले चाहिँ भनिसक्नु भएको छ हरियनको नाम रहोस्, त्यसै गरी चाहिँ हरियनको नाम रहनलाई चाहिँ मैले मेहनत गर्नुपर्छ, कसरी हुन्छ के गरी हुन्छ है त। यहाँ चाहिँ क्याल्मीको लुगाहरू पनि पाउँछ यहाँ दाइकोमा चाहिँ। ल म यहाँबाट निस्किन्छु। अब यहाँबाट चाहिँ म सेकेन्ड ठाउँ पुग्न पर्छ, त्यसै गरी चाहिँ I have to decide अलि अगाडि पुगेर कि योबाट चाहिँ म डबल पैसा कसरी कमाऊँ भनेर। दाइ चाहिँ केही बोल्नु भएन। म पुग्न सक्छु त यहाँ हरियन सर्लाहीबाट चाहिँ डोल्पासम्म म हिँड्दै हिँड्दै लिफ्ट माग्दै पुग्न सक्छु होला त
हिँडेर
रोल्पासम्म,
डोल्पासम्म?
डोल्पा।
हजुर हजुर सक्छु होला त,
बाफरे बाफ, ए
गाह्रो छ है
हिँडेर हिँडेर हिँड्दा
हिँडेर जिरो पैसामा।
जिरो पैसामा
मैले चाहिँ पैसा
5-6 महिना कति लाग्छ होला?
6 महिना जति लाग्छ। ओके अङ्कलले चाहिँ यहाँ 6 महिना जति लाग्छ भन्नुभएको छ। हजुरहरू चाहिँ अहिले उता चपुरबाट आउनुभएको?
हजुर।
हो। चपुर चाहिँ यहाँबाट कति किलोमिटर छ भनिदिनु न त?
यहाँबाट होला 25-26 किलोमिटर।
25-26 किलोमिटर भनेछ। म बिहानै हिँडिसकेको छु।
22 किलोमिटर होला, 22 किलोमिटर।
22 किलोमिटर? ओके 22 किलोमिटर भनेछ। भनेपछि म 3 महिना जति लाग्छ होला भन्नुभयो है हजुरले।
लगभग 3 महिना
लिफ्ट माग्दै पनि जान्छु नि त म।
कम छ त यहाँबाट।
आर्मी हुनुहुन्छ।
आराम
म चाहिँ यहाँ सर्लाहीबाट डोल्पा जाँदैछु हिँडेर, सक्छु होला त जान?
सकिन्छ होला नि, आँट अनुसार हो।
हो हुन्छ हस् धन्यवाद। उहाँले चाहिँ भन्नुभयो सक्छु होला भनेर। त्यसै गरी चाहिँ म अब यसरी चाहिँ कसरी पैसा कमाउने होला double, I have no idea, कसलाई सोध्नु भनेर लास्ट च्यालेन्जिङ भइरहेछ। अब एकछिन यहाँ वेट गर्छु है त, यो हरियनको दृश्यहरू पनि देखाउँछु म। यो चाहिँ हो ठ्याक्कै मेन हरियन बजारमा छु म यहाँ अहिले।
यो देखिरहेको चाहिँ यो हरियन बजार हो। म चाहिँ यहाँ छु, असिन पसिन भएको छु र म अगाडितर्फ बढ्छु है त। अनि कतै अब व्यवसाय गर्नेलाई चाहिँ सोध्छु कसरी चाहिँ म पैसा कमाउन सक्छु भनेर, र किनकि I have to earn money. So त्यसै गरी चाहिँ मेरो डिस्प्लेमा चाहिँ 505 कलेक्ट भइसकेको छ। लिफ्ट माग्दै जान्छु अनि प्लस म गेम च्यालेन्ज गर्दै होइन, गेम खेल्दै जानुपर्ने हुन्छ। घरबाट निस्किँदाखेरि मसँग जिरो ब्यालेन्स थियो होइन, मैले चाहिँ अब पैसा कमाउँदै जानुपर्छ कि। मैले अलरेडी चाहिँ 505 रुपियाँ चाहिँ कमाइसकेको छु होइन। तपाईँको सामान चाहिँ म बेच्ने ट्राई गर्छु, तपाईँको प्रफिट कति हुन्छ त्योभन्दा 5 रुपियाँमा चाहिँ म एक्स्ट्रा बेच्ने ट्राई गर्छु। बिक्री हुन्छ होला त? तपाईँले कतिमा बेच्नुहुन्छ नि सामान? 5 रुपियाँ चाहिँ म मार्जिन राख्छु, प्रफिट राख्छु।
अब हामी 220मा नरिवल बेच्ने गरेछ।
हो, 220मा भनेपछि म 240मा बेच्नु, 225मा बेच्नु पऱ्यो है त। 240मा बिक्री हुन्छ होला त? मैले बेचेँ भने म दुईवटा नरिवल बेच्छु है त।
हुन्छ हजुर।
दाइकोबाट चाहिँ मैले डिल पनि गरिसकेको छु, दुईवटा नरिवल चाहिँ म बेच्छु है त। तपाईँको विचारमा चाहिँ म कहाँ जानु होला भन्नु ल?
अब हजुरको यो सुनचाँदी ज्वेलर्समा जाँदा हुन्छ कि जय किसुनमा?
हो, कुन त्यहाँनिर जय किसान ज्वेलर्समा? ल त्यहाँनिर चाहिँ जय किसान ज्वेलर्स छ हरियनको, म त्यहाँ जान्छु है त। ल सुरुमा बिक्री हुन्छ कि हुँदैन, भएन भने लस हुन्छ मेरो। ल दुईवटा मैले लिएर हिँडिसकेको छु। कतिमा बेच्नु पऱ्यो मैले?
230-40मा।
ल 240मा हुन्छ है त। Let me see. अब मैले चाहिँ सामान लिएर आएको छु, किन्नुहुन्छ होला त? नरिवल किन्नुहुन्छ होला त? हुन्छ होला त?
कति हो
240।
है?
दुईवटा लिनुहुन्छ, एउटा लिनुहुन्छ कि लिनुहुन्न कि हेर्नु।
200मा नै पाउन त।
मैले बेचिरहेको छु, लिनुहुन्छ त 240मा? हजुर ल 240मा चाहिँ गएन, म बिजनेसम्यान भएन, बिजनेसम्यानको छोरा भएर बिजनेसमा चाहिँ हुन सकेन। पैसामा लिनुहुन्छ भन्नु न त ल।
जाँदैन, हामीले कामै छैन।
होइन, लिनुहुन्छ कि भनेर भनेको।
दिने 200मा।
ओके 200मा मलाई नै घाटा हुन्छ, मैले आफै किनेको हो अहिले भर्खर, मलाई नै लस हुन्छ।
त्यसो भए 220 ल्याऊ तिमी।
220 नै मैले किनेको हो, सोध्नु न त्यहाँ कतिमा किन्नुहुन्छ?
ल ल
220 नै किनेको मैले।
ल, 240 ल्याऊ
ल 240 कतिवटा किन्नुहुन्छ?
एउटा।
एउटा। ल ओके, एउटा डिल भइसकेको छ, खुसी भएँ म। हनुमानजीले रक्षा गर्नु न हजुरको, राम्रो होस्। हो 20 रुपियाँ प्रफिट खाएँ मैले, अङ्कललाई नै भनिसकेको छु 20 रुपियाँ मार्जिन लियो भनेर है त।
पप्पु ज्वेलर्स।
ए पप्पु ज्वेलर्स अपोजिटमा? ओके म पप्पु ज्वेलर्समा जान्छु। पप्पु ज्वेलर्स पनि आइसकेको छु होइन। Let me see, फर्स्टमा त म एक्सेप्टेड भइसकेको छु, अब नेक्स्टमा म हुन्छु कि हुँदैन। हेलो नमस्ते दाइ। ओके म चाहिँ यो नरिवल छ, नरिवल किन्नुहुन्छ कि भनेर मैले ल्याएको, लिनुहुन्छ होला त?
के गर्दै?
बेच्न लिएर आएको, लाइक अ बिजनेसम्यान हुन्छु कि भनेर। म चाहिँ सर्लाहीदेखि डोल्पासम्म चाहिँ ट्राभल गर्दैछु अनि यसमा यो बेच्दै अनि त्यहाँ इन्कम गर्दै पुगौँ भनेर।
कति पर्छ?
240 लिनुहुन्छ?
हुन्छ, तपाईँले
ओके धन्यवाद। 240मा चाहिँ लिइसक्नु भएको छ। मलाई चाहिँ हजुरलाई चाहिँ ऊ ओपोजिटको श्री जय किसन ज्वेलर्सबाट पठाउनु भएको हो मलाई। मैले उता पनि बेचेको थिएँ एउटा। ओके यहाँ चाहिँ एक्सेप्ट भइसकेको छ, यहाँनिर लिइसक्नु भएको छ दाइले है त। खुसी छ, खुसी लागिरहेको छ। यतैको हुनुहुन्छ हजुर दाइहरू?
तपाईँले ब्लग बनाइरहनु।
हजुर हजुर यतैको हुनुहुन्छ। हरियन कहाँको हो नि हजुरहरू, कुन ठाउँको?
हामी हजुरको होइन, उता मकवानपुरको।
मकवानपुर, उता हेटौँडाबाट आउनुभएको।
है गर्ने हो,
ट्राभल विथ बुद्धमा चाहिँ मैले हालिरहेको छु कि यसमा फिस भएको छ एकाउन्ट।
फलो गरेर तपाईँलाई यसपछि गर्छ अनि बाँकी कुरा यसपछि कुरा गरौँ नि है।
ओके ओके हुन्छ ल त।
ल
अब जानुहुन्छ उतै मकवानपुरै जानुहुन्छ, आजै जानुहुन्छ?
शुभ यात्रा।
ए हुन्छ ल।
खुसी भयो तिमीलाई।
मलाई चाहिँ यहाँनिर चिया पनि आइसकेको छ होइन, चिया ल्याइदिनु भएको छ, धन्यवाद त्यसको लागि चाहिँ।
Thank you, thank you भाइ, thank you.
दाइकोमा आउनु होला होइन, जहाँ जहाँ म गएको छु सबैतिर जानु होला।
हस् हस्, हाम्रो भाइको यात्रा चाहिँ शुभ होस्।
हजुर यति भन्नुभयो, हजुरहरूको मायाले हजुरहरूको आशीर्वादले नै म पुग्छु है त।
होइन ठिक छ, होइन यो राम्रो कार्य हो, ठिक छ। यसको लागि चाहिँ म पनि बधाई दिन्छु तिमीलाई।
हजुर हजुर
खुसी लाग्छ यस्तो यस्तो गर्दाखेरि कार्यक्रम ठिक छ।
हजुर हजुर हुन्छ।
भाइको यात्रा शुभ होस्।
म चाहिँ चिया पिउँदैछु अनि त्यसपछि त्यहाँबाट यहाँबाट पनि निस्किन्छु म बिस्तारै।
भाइ ल राम्रोसँग हिँड है।
हुन्छ धन्यवाद, हजुरहरूको आशीर्वाद लागोस् होइन।
ल शुभ यात्रा यार भाइलाई। ल हुन्छ। हस् हस्।
ल कताको हो नि हजुर घर चाहिँ?
मेरो घर मिलन चोक।
मिलन चोक।
हजुर।
ल यहाँ दाइको लाई को कोले चिन्नुहुन्छ होइन, मिलन चोक हुनुहुँदो रहेछ। अहिले जाँदा जाँदा भेट पनि हुनसक्छ।
अनि।
हरियनको पश्चिम बस पार्कमा छु होइन, ठ्याक्कै यता चाहिँ बस पार्क। अनि यहाँनिर चाहिँ जय लक्ष्मी अटो ट्रेडिङ प्रणाली छ। यहाँनिर चाहिँ इभी गाडीहरू पाउँदो रहेछ है त।
अनि म यहाँनिर चाहिँ के कसो छ यहाँको सोध्छु है त, ठ्याक्कै देख्न सक्नुहुन्छ यहाँनिर। ओके हुन्छ, धन्यवाद। यहाँ
हेलो
गाडीहरू पनि हेर्न सक्नुहुन्छ यहाँ, easy
हजुर, Friday
leading the change छ होइन,
हुन्छ हुन्छ।
दामी छ गाडी चाहिँ, देख्न सक्नुहुन्छ।
कहाँ छ?
गर्मी मलाई एकदम भएको छ। जे होस्
डोल्पासम्म होइन,
हजुर डोल्पासम्म।
शुभ यात्रा।
हस् धन्यवाद भाइ। हजुर घर चाहिँ यतै कि हरियोनी हो?
के हरे ए हरे।
ए हजुर ल ओके, म चाहिँ यहाँबाट यहाँ देखेर होइन पसेको होइन, बट मलाई त्यो उद्देश्य चाहिँ थिएन, जस्ट देखौँ न प्रमोट गरौँ होइन हाम्रो हरियोनलाई भनेर, अन्त स्पोन्सर काइन्ड अफ स्पोन्सर पनि हुन्छ भनेर अनि दाजुकोमा पसेको छु। केही विशेषताहरू छ भने भनिदिनु न।
अब हाम्रो यो इभी, हाम्रो अहिले टु विलर्स र थ्री विलर्स राखेको छ हामीले, साइकल र यो हाम्रो यो लोडर र यो मयुर रिक्साहरूमा हामीले अझै पछि हाम्रो अब यसमा चाहिँ हामीले चार्जिङ स्टेसन पनि राख्ने प्लान गरेछौँ।
हजुर
अनि चार्जिङ स्टेसन पनि राख्ने, त्यसपछि हाम्रो यो कार वास, अब यहाँ इभी सम्बन्धित सबै कुराहरू गर्न मिल्ने, अब रिपेयर स्पेयर पार्ट्सहरू सबै हामीले चाहिँ यो एउटै यो फर्ममा हुन्छ भनेर त्यो प्लानिङ चाहिँ हाम्रो फ्युचरको हो है।
हजुर हजुर। इभीको चाहिँ A to Z सामान यहाँ पाउँछ हाम्रो दाजुकोमा है त, Jay Laxmi auto trading private लिमिटेडमा हरियोनमा है त।
Private limited.
ठ्याक्कै त्यो चाहिँ कहाँ छ भन्दाखेरि चाहिँ अघि मैले भिडियोमा भनेको थिएँ, फेरि पनि भन्छु, हरियोनको पश्चिम बस पार्कको हल्का पश्चिम आउनुपर्छ, हल्का 2-3 स्टेप पश्चिम आउँदा ठ्याक्कै देख्नुहुन्छ है त हजुरले, होइन त दाजु? ल ल धन्यवाद।
Thank you, thank you, thank
दाजुले चाहिँ मलाई होइन हेल्प गर्नुभयो, स्पोन्सर भनौँ, काइन्ड अफ स्पोन्सर, अब ट्राभल स्पोन्सर भनौँ होइन, फ्रेन्डली स्पोन्सर होइन, 500 गर्नुभएको छ होइन, खुसी लागेको छ मलाई है त।
फेरि पनि
ल त्यतिले चाहिँ आजको मेरो रहन के भन्छ त्यसलाई अब बसाइ चाहिँ मेरो मजाले सहज हुन्छ है त, सहज बसाइ हुन्छ।
छरिक बसाइ।
हर हर महादेव। मेरो सर्लाहीदेखि डोल्पासम्मको यात्रा राम्रो होस् र मैले भुटानको नेसनल फ्लावर पनि भेटोस् होइन, क्याप्चर गर्न पाओस्, भगवान्सँग यही म प्रार्थना माग्छु, अरू केही पनि छैन। ओके, अब एकछिन म यहाँ फ्रेस भएर अनि निस्किन्छु। यहाँ हामी चाहिँ ठ्याक्कै अहिले चतुर्भुजेश्वर मन्दिरमा छौँ। यहाँ मन्दिरमा चाहिँ इन्डियाबाट भक्तजनहरू आउनुहुन्छ दर्शनको लागि। पशुपति जो जो जानुहुन्छ अलमोस्टै यता हाम्रो तराई छुनु भएको छ भने चाहिँ यो मन्दिरमा चाहिँ पसेकै हुनुहुन्छ र बस्नु पनि भएको हुन्छ रात बिताउनलाई यो मन्दिरमा चाहिँ। र हाम्रो तराई सुन्दर छ, एकदम राम्रो छ। हाम्रो भन्नुपर्दाखेरि ती नै राम्रो छ होइन, जियोग्राफिकल्ली तराई पहाड हिमाल, र त्यसै गरी म हिमालसम्मै पुग्छु होला हजुरहरूको मायाले। ल आमा मलाई ल्याइदिनु भएको, ए धन्यवाद आमा।
भोले बाबा।
हुन्छ, भोले बाबाको प्रसादी हो।
अँ।
यहीँ बस्नुहुन्छ आमा तपाईँ? झोला? अँ हुन्छ नि, ल्याइदिनु न।
के भयो? खडो ठुलो राम्रो होस्, भोले बाबाको सेवा होस्, भोले बाबाको रक्षा होस् होइन।
हजुर आमा। अँ के हो घाउ भएको हजुरकोमा?
यो म भयो निकै दिन, 2-3 वर्ष भयो।
ए दुखिरहेको छ होला होइन तपाईँलाई?
3 हप्ता भयो।
दुखिरहेको छ?
निमको पत्ता लगाएको छु।
निमको पत्ता लाएर अनि ठिक भइरहेको छ?
अँ, मलम लगाएको छु।
हजुर। ए धन्यवाद आमा, प्रसाद दिनुभयो भोले बाबाको।
खानु बनाइदिएको
हुन्छ हुन्छ आमा, खान्छु आमा, खान्छु। तपाईँ पनि खानु खाना, ढिलो भइसक्यो।
म खान्छु।
हुन्छ हुन्छ आमा। ल भोले बाबा, म त तपाईँको प्रसाद खाँदैछु होइन। ल धन्यवाद आमालाई, भोले बाबाको प्रसाद दिनुभएको। यो खाएर चाहिँ म निस्किन्छु। यहाँ नयाँ रोडको पश्चिम बस पार्कमा छु। अनि यहाँ चाहिँ नयाँ कुसु बेकरी एन्ड क्याफे खुलेको रहेछ होइन। यहाँ कसको हो थाहा छैन, म यहाँ जाँदैछु है त, खोल्यो भने। हेलो नमस्ते,
नमस्ते।
आरामै हुनुहुन्छ?
हजुर, सन्चै छ।
नयाँ खोल्नु भएको हजुरले कुसु बेकरी एन्ड क्याफे?
हजुर हजुर। हजुर।
ए एकजना पनि आएन भने चाहिँ मेरो बिल्ला हुन्छ, आउनु पऱ्यो है त। बुद्धको भिडियो हेरेर आएको भनेर चाहिँ भन्नु पऱ्यो।
हजुरको आइडी कि युट्युब आइडी कि युट्युबमा हाल्नुहुन्छ कि?
हजुर अँ छ, अँ युट्युब आइडी छ, सबैमा हाल्छु, युट्युबमा सब्सक्राइब गर्दा पनि हुन्छ। सो फाइनल्ली कफी आयो मलाई। यो चाहिँ कुन कफी हो नि?
हजुर, Milk coffee.
यो कुन कफी? ए मिल्क कफी हो।
हजुर।
हो, सो I'm ट्राई गरेर आएको छु होइन म यहाँ मिल्क कफी। भित्र चाहिँ मेसिनहरू सबै छ हो, मेसिन दामी छ, दामी छ कफी। उज्जवल भाइ, तिमीहरू अब साथीहरू को को छ यहाँ होइन नयाँ रोडको, जो जो छ सबलाई भन है त। हरियनतिर भिडियो पुग्यो भने आइहाल्छन् यता। अब मेरोबाट को को आउँछन् भन्नु ल, बुद्ध कडरियाको भिडियो हेरेर आएको भनेर को कोले भन्नुहुँदो रहेछ। भिडियो हाल्नुभएको छ त सोसियल मिडियामा हजुरहरूले? छ? ए त्यही पनि को कोले भन्नुहुँदो रहेछ है त। ल ओके, मैले कफी पनि खाइसकेँ खुसु बेकरी एन्ड क्याफेमा नयाँ रोड सर्लाहीमा। र त्यसै गरी यहाँ भाउजू भनौँ है त, म त भाउजू भन्छु। अनि अब म निस्किन्छु अब यहाँ सर्लाहीबाट डोल्पासम्म।
ल लिनुहोस् हजुरलाई चाहिँ मसँग धेरै छैन, यति मात्रै हो।
यति लाइक यो क्याफेको खुसु बेकरी एन्ड क्याफेको चाहिँ एडभर्टाइज हुन्छ भनेर चाहिँ दिनुभएको छैन हजुरले?
होइन होइन, त्यस्तो चाहिँ होइन, एडभर्टाइज
हो भन्नु न, हो भन्नुपर्छ क्या, हो भन्यो भने चल्छ नि त होइन, हो कि भन्नु त? यो चाहिँ दामी लागेछ। ल लेडिजहरूलाई मनपर्छ बाई the way यो होइन, टक्क इन्स्टामा भनेर हाल्नलाई ल आउनुपर्छ है त। उज्जवल भाइ तिमी चाहिँ आऊ है, मेरो नाक जोगाउ है, साथीहरूलाई लिएर आऊ है। ल निस्किन्छु ल म यहाँबाट।
हस् बाई।
हस् हुन्छ।
बिहान तपाईँको भिडियो पनि हेरेँ, त्यो भुटानको समथिङ फ्लावर।
हो र? ए हजुर हजुर, अँ ब्लू पपी खोज्न जाँदैछु, अब भेट्छु कि भेट्दिनँ थाहा छैन। अनि यहाँनिरको त हाम्रो यो सर्लाहीको त राम्रो होटल हो नि त, होटल एन्ड हस्पिटालिटीमा त। अनि सो यहाँ पसौँ न, अब यहाँ केही हुन्छ कि एडभर्टाइज पनि हुन्छ होइन, मेरो भिडियोबाट चल्यो भने अब केही स्पोन्सर नत्र फ्रेन्डली स्पोन्सर ट्राभल केही मिल्छ भने भनेर पसेको म चाहिँ। हजुर तपाईँको नाम?
मेरो ऋषभ थापा,
ऋषभ थापा। कहाँ हो नि घर हजुरको?
मेरो धरा
धरहरा हो? ए धरहरा कता हो? धरहरा त्यो अहिले बजार आएको छ नि, त्योभन्दा तल हो?
अलि तल।
ए हजुर हजुर हजुर, मिस्टर सरलाई?
मिस्टर सरलाई हो योपालिको, मिस्टर सरलाई।
ओ नो, मिस्टर सरलाईसँग भेट गरिरहेको छु। ल बधाई छ है मिस्टर सरलाई। ह्यान्डसम त त्यही त ह्यान्डसम हुनुहुन्छ यतिको। धन्यवाद। मिस्टर सरलाई भनेपछि यहीँ भएको थियो क्या प्रोग्राम? यही होटलमा, लालबन्दीको होटलमा भएको थियो। ए ल thank you है, thank you so much. यहाँ मेरो टिकटक आइडी लेखिदिनु। युट्युब चाहिँ चलाउँदैनौ अनि? हो हो, तिम्रो पनि छ।
सबै छ, मेरो युट्युब आइडी छ।
यहाँ आउन, यहाँ आउन। के नाम छ तिम्रो भन त युट्युब?
एन्जल घलान।
हजुर एन्जल, एन्जल घलान, भाइको एन्जल घलान छ। अनि प्रोफाइलहरू के छ नि? ल टिकटकको लेखिदिन्छु ल। म यहाँ सर्लाहीबाटै सुरु गरेको हो जी, हरिवन जिरो पैसामा सुरु गरेको।
कहाँ घर कहाँ हो र? ए
अहिले हजुर चाहिँ कहाँदेखि आउनुभएको?
म ठ्याक्कै यहीँ मेरो घर पुरानो चौकी हो,
यहाँ अगाडि पुरानो चौकी। अहिले चाहिँ कहाँ जाँदै हुनुहुन्छ नि?
लालबन्दी।
मलाई चाहिँ दाइले चिसो पानी खुवाउनु भयो है, पुग्छ होला त म राम्रोसँग
ए पुग्नु पऱ्यो, यति पगडा छ पुगिहाल्छौ नि यार तिमी यार,
होइन?
सकिहाल्छौ नि। राम्रोसँग जानु,
हुन्छ, धन्यवाद दाजु।
यता केही पऱ्यो भने मान्छेसँग सहयोग माग्नु है, त्यही हो।
हजुर हजुर, मलाई चाहिँ होइन ट्रकमा चढ्नु मन थियो।
अब के गर्नु, म उता हिँडेँ है।
म चाहिँ ठ्याक्कै अहिले यो बागमती मिलन चोकमा आइसकेँ होइन, कस्मेटिक एन्ड रेडिमेड सपमा। अब यहाँ दाजुलाई भन्छु म यसरी जान लागेको, अनि दाइको पनि म यो अलरेडी भाइरलै होला होइन, त्यही पनि म यहाँ जान्छु। Let me see what's happen. Okay, म आइसकेको छु कस्मेटिक एन्ड रेडिमेडमा। हेलो नमस्ते दाइ।
सबभन्दा बेस्ट तिमीलाई अहिले चाहिएको भनेको यो क्याप हो है।
हजुर हजुर,
यसलाई यो भन्दा नि क्याप चाहिँ हेर,
हजुर
क्याप,
क्याप मलाई यो भिडियो बनाएको बापत। हजुर
क्याप हो यो क्याप चाहिँ हुन्छ मजाले,
ल लाउँदा हुन्छ। ओके ओके, दाइले मलाई क्याप दिनुभयो होइन।
किनभने यो क्याप किन अहिले गर्मीको टाइममा छ, धेरै शीतल हुन्छ।
हजुर अँ, गरम पनि छ। हजुर लाउँदा हुन्छ, अरू केही भन्नाले ठिक छ।
अरू केही तिमीलाई मैले अब तिमीलाई चाहिने कुरा भनेको चाहिँ अब त्यही हो होइन।
हजुर
अरू
हजुर हजुर,
यसोबाट तिमीलाई के भन्नु अब मैले त्यो तिमीलाई अरू देखिने भनेको चाहिँ अब किनभने तिमी वाकिङ हो
वाकिङै हो। अन्त लिफ्ट पनि मागिन्छ अब जङ्गलतिर यताउता लिफ्ट मागिन्छु।
कहाँ अरे टार्गेट?
टार्गेट डोल्पा, भुटानको नेसनल फ्लावर खोज्नलाई रेयर हो, अब खोज्न भन्नाले पनि भिडियोमा क्याप्चर गर्न। अनि त्यसपछि त्यहाँ सक्सेस भयो भने अनि त्यहाँ भुटान जाने भनेर सोचेको छु। आफ्टर that Bhutan अब हेरौँ।
अरू केही अनि ल ठिक ठिक छ। तिमीलाई मैले एउटा कुरा फेरि अर्को सम्झेँ ल, मैले आफ्नो हिसाबले ल, तिमीलाई रेनकोट पनि चाहिन्छ।
हजुर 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 हजुर। रेनकोट मैले बोकेको छु। हजुर अँ यो
छ यो यसले थाम्दैन यो रेनकोट, यो सबभन्दा बेस्ट रेनकोट दिन्छु तिमीलाई मैले।
थाम्दैन हो,
त्यो यो रेनकोट हुँदैन,
हुँदैन हो। यो चाहिँ पुरै ढाक्ने रेनकोट छ कि यहाँसम्म। दाजुले रेनकोट पनि दिनुहुन्छ भन्नुभएको छ। सबै फिक्स प्राइसवाला है हजुरकोमा? ए तिन।
रेनकोट प्लास्टिक हो, यो भनेको बेस्ट हो।
हजुर।
जत्रो पानी पऱ्यो पनि केही हुँदैन, तर त्यो पानी पऱ्यो भने छिर्छ। मलाई फोन गर्नु, मेरो नम्बर लिएर जानु।
नम्बर भन्नु न, अब यो फोन पनि गर्न सक्नुहुन्छ नि त, यसमै म पनि हेर्छु।
कहीँनिर केही कति 9864077759, 9864077759।
इङ्ग्लिसमा पनि भनिदिनु न। 59। ओके, धन्यवाद।
त्यस्तो केही भयो भने ल, किनभने मेरो स्थानीय हामी यहीँको हो नि त, के मेरो स्थानीयलाई चाहिँ प्रोभाइड एउटा गर्नुपर्छ।
हजुर, खुसी लाग्यो मलाई। हजुर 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 हजुर
ठिकै छ, केही छैन, त्यहाँ गएर गर्नु।
हजुर, खुसी लाग्यो।
त्यस्तो केही होइन, बाटोमा मैले धेरै दिन नसके पनि मैले केही कुराहरू गर्न सक्नेसँग चाहिँ मलाई एउटा केही गर्नु।
हजुर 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 हजुर
वाट्सएप पनि छ, त्यो वाट्सएप नम्बर दिएँ मैले, वाट्सएप जे भयो नि गर्नु त्यस्तो।
हजुर हजुर। ए यति भन्नुभयो, खुसी लाग्यो मलाई। त्यति मजासँगले पुग्छु होला है त्यसो भए दाजु।
ल ए ढुक्कै, ल ओके ओके, ल Pray for you.
ब्लेसिङ दिनु ल मलाई। ओके, खुसी लाग्यो। Okay, thank you दाजु, thank you thank you thank you so much. मलाई म्यासेज गरिराख न, म आउँदाखेरि भेट गर्नुपर्छ। यहीँ लोकल त भेट गरौँ न, भेटौँ घुमौँ होइन। ल भोलि कुनको इक्जाम छ?
म लेख्छु भोलि म्याथको होला होइन? म्याथको।
म्याथको। ल राम्रोसँग इक्जाम देऊ होइन, गणितको इक्जाम रहेछ। ल पेन पनि ल्याऊ। धन्यवाद है त भाइ। ल ओके, भाइको साइकलमा चाहिँ म जाँदैछु है त।
धन्यवाद सबैलाई।
भाइको नाम नि?
एन्जल घलान।
एन्जल लामा घलान। ए हाकौँ म, तिमी पक्र न त, ल भिडियो बनाउँदै हिँड न त, त्यत्तिकै भइरहेको छ होइन।
अँ
कहाँसम्म पुग्छ भन त? पुतली चोकसम्म होइन मलाई? ल जाउँ, हिँड भाइ, आऊ भिडियो गर न, बोल न, के बोल्नु छ भने बोल।
खुले राख्ने कि अफ गरिदिउँ? आउँदैन।
गुड राइड गरिरहेको छु न मैले, राम्रो राइड गरिरहेको छु नि। कता अगाडि जाने हो रोडमै कि यता भित्रबाट?
अँ ए यताबाट हुन्छ।
ल पानी अलिअलि गयो, मेरो सामान केही छुटेन नि त्यहाँ भाइ
दाइ
होइन?
प्लिज यो दाइलाई सब्सक्राइब गरिदिनु होला।
कुन स्कुल हो तिमी पढ्ने?
कर्मा यहाँ।
ए कर्मा यो स्कुल हो।
अँ
ला बबाल देखिरहेको छ भिडियो भाइ।
अँ।
आहा ठ्याक्कै म चाहिँ होइन फाइनल्ली ट्रकमा चढेको छु होइन। यहाँ दाइले रोक्नु भयो, देख्नुभयो ठ्याक्कै बागमतीबाट होइन त दाइ?
हो, बागमतीबाट।
हजुर। अनि दाइ चाहिँ उता वीरगन्ज जानुहुन्छ होला सायद तपाईँ। ए अहिले चाहिँ कहाँदेखि आउनुभएको हो नि?
इलामबाट।
इलामबाट आउनुभएको?
अँ, इलामदेखि आएको।
वाह। ए लोड लिएर आउनुभएको छ कि?
खाली।
ए खाली? धन्यवाद है त दाइ हजुरलाई रोक्नुभयो।
हस्, thank you.
पानी अलिअलि बढेछ होइन बागमतीमा।
अँ, अलिअलि पऱ्यो
यही पानीले चाहिँ हाम्रो यता सर्लाहीमा सिँचाइको लागि पुग्छ भने चाहिँ, अनि उता चाहिँ रौतहटमा पनि पुग्छ। म चाहिँ ट्रकमा चढ्दैछु है फर्स्ट टाइम, खुसी लागिरहेछ। सानो सानोमा ड्राइभर बन्छु भन्ने सोच हुन्थ्यो होइन, त्यसपछि चाहिँ बस ड्राइभर बन्ने भन्ने सोच हुन्थ्यो। तर आज दाइले मलाई चढाउनु भएको छ, मजा लागिरहेछ।
है।
अँ मजा आउँछ होला होइन दाइ ड्राइभ गर्नलाई त? हरनहरू पनि खतरा खतरा होला नि तपाईँकोमा। हजुर छ।
अँ
ओहो बब्बाल। पुरै एउटै हुन्छ कि विभिन्न राख्नुपर्छ?
छ,
ए मलाई थाहा थिएन।
सबै छ।
ए सही हो सही हो, दामी। हजुरको घर चाहिँ काठमाडौँ भन्नुभयो है?
अँ, काठमाडौँ थानकोट, थानकोट।
काठमाडौँ कुन ठाउँ नि? ए थानकोट, यता मुगलिनबाट जाँदाखेरि मुगलिन हुँदै जानु पर्यो।
हजुर, मुगलिन हुँदै जानु पऱ्यो।
हजुर हजुर। ए ल त दाइ धन्यवाद है हजुरलाई।
हजुर, हस्।
ल धन्यवाद, हुन्छ ल दाइ, ल गएको ल म। हस्, दाइले चाहिँ मलाई यहाँ पत्लैयासम्म छोड्नुभयो, म क्रस गरेर उता पारी बस्छु होइन। के खाने भन् त? नगर न नगर न। पक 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 तल पक। के खाने भन् भन्न। हजुर ल नआऊ ल। ल क्या छोडि नै रहेको थिएन। प्लस अब मेरो चाहिँ मेरो आज कमाइबाट चाहिँ 20 रुपियाँ चाहिँ घटेको छ है त। म चाहिँ पत्लयाबाट पनि गाडी चढिसकेको छु। गाडीको आवाजले चाहिँ केही सुनिरहेको छैन, मसँग माइक्रोफोन नभएर चाहिँ अलिकति प्रब्लम भइरहेछ। Thank you है दाइ हजुरलाई।
ल
हजुरको नाम नि?
सञ्जीव लामा।
सञ्जीव लामा। हजुरको घर चाहिँ कहाँ हो नि?
मेरो मनहरी।
मनरी हो? ए मनरी खोला छ नि, त्यही छेउछाउ होला है।
मनहरीबाट लामो पुल देखाएको छ,
हजुर त्यो क्रस गर्नुपर्छ।
झलङ्गेपुल, त्यही पारी
हजुर हजुर अँ। ए
दिल्लीपुर।
कहिले आउनुभएको थियो यहाँ वीरगन्ज चाहिँ? कतिखेर आउनुभएको थियो? बिहान?
म दिउँसो 11-12 बजीतिर।
ए 11-12 बजी। डेकोरेसन चाहिँ बवाल रहेछ तपाईँको ट्रकको चाहिँ, तपाईँले गर्नुभएको हो?
आफैले त सबै झिकेर राखेको
हो र? बवाल छ त ट्रकको डेकोरेसन चाहिँ। तपाईँकोमा पनि आवाजहरू त डिफ्रेन्ट डिफ्रेन्ट होला होइन हर्नको?
छैन,
छैन? अघि चढेको गाडीमा चाहिँ डिफ्रेन्ट थियो कि हुँदो रहेछ होइन, हाल्न मिल्छ होला नि।
मिल्छ।
ए ए ए धन्यवाद है त दाइ तपाईँलाई, मलाई यहाँ हेटौँडासम्म छोडिदिनु भयो है।
ल
ल राम्रोसँग जानु तपाईँ पनि, शुभयात्रा।
ल।
ल त दाइ, हुन्छ हुन्छ। दाइले चाहिँ मलाई यहाँ गाडीमा ट्रकमा चाहिँ पत्लयादेखि यहाँसम्म छोडिदिनु भयो। अब म भाइ आउँछन्, भाइ आएपछि अन्त चिसापानीतिर जान्छु। ठ्याक्कै मैले यहाँ ब्रदरलाई पनि भेटिसकेको छैन। आज चाहिँ म चिसापानीमै बस्छु अनि चिसापानीबाट भोलि चाहिँ अनि म हेटौँडातिर आएर भनेर हिँड्दै अनिखेर अब कहाँसम्म पुग्छु भोलि चाहिँ होइन, नो आइडिया, थाहा छैन।
भोलि सिधै डोल्पा, भोलि सिधै एकै दिनमा डोल्पा,
लाल टाइट भएको छ यार म त। एकै दिनमा त पुग्दैन डोल्पा यार, टाइम लाग्छ मलाई। हामी जाने कताबाट हो? यताबाट हो?
जताबाट गए पनि पुगिन्छ।
ल अब निस्केको होइन त हामी?
निस्केको
ल मजा आयो।
बिहान 5 बजी हिँड्या, कहाँसम्म आइपुग्यो तिमी?
अँ ए कुरै छोड्दै हुन्छ कहाँ हो कहाँ। ल हामी अगाडि बढ्दैछौँ है त। अब यसो दाइ भाइको कुरा पनि गरौँ न त। ओके फाइनल्ली म चाहिँ आइसकेँ होइन, यहाँ ब्रदरले ल्याइसकेको छ होइन त?
फ्रीमा है गाइज, फ्रीमा।
अँ फ्रीमा फ्रीमा फ्रीमा। अब म फ्रेस हुन्छु होइन, फ्रेस भएर सुत्छौँ है हामी अब ल होइन त?
या गुड नाइट।
अलमोस्ट कति बज्यो अहिले?
अहिले
कति बज्यो?
कति बज्यो?
त 10 बज्नु लाग्यो, 10 बजी दाइ।
खोइ
9-10 बज्यो।
55
ठ्याक्कै 55 भएछ होइन, खोइ देखेन त।
55।
ल अनि त्यसै गरी चाहिँ म चाहिँ 17.5 किलोमिटर हिँडेछु। अन्त दुईवटा चाहिँ ट्रक पनि चेन्ज गरेँ होइन। जे होस् पुस गरेर चाहिँ म हेटौँडासम्म आइपुगेँ। ओके गुड नाइट है त सबैले। ल गुड नाइट भनिदिउँ न त।
Good night, good night, bye bye everybody, good night.
Have a sweet dream.
दाइलाई सबैले सपोर्ट गरिदिउँ होला, मेरो दाइलाई सबैले
अँ
लाइक गर्नुहोस्, फलो गर्नुहोस्, सब्सक्राइब गर्नुहोस्, सेयर
सपोर्ट गरिदिउँ।
ओके
गर्नुहोस्, सबैले हेर्नुहोस्। अबको भिडियो झन् राम्रो आउँछ।
एकदम भुटान
दाइ भुटान पुगेको भिडियो आउँछ दाइको,
डोल्पा
पुगेको
डोल्पा भुटान
डोल्पा डोल्पा
देख्न पाउनु होइन। ल ठिक छ, ल
देख्न पाऊँ, सबले सपोर्ट गरिदिउँ।
त्यो सबैलाई।
पुला अनि नमस्ते सबैलाई अनि गुड नाइट। ल।
Bye bye, good night.